नमस्ते, म तपाईहरुलाई श्री वैभव लक्ष्मीको व्रत कथा पढेर सुनाउन जाँदैछु। कृपया सबैले ध्यान दिएर सुनिदिनु होला। कुनै समयमा लाखौं मानिसहरूको बसोबास गर्ने एक ठूलो सहर थियो। उनीहरू सँगसँगै बस्ने गर्दथे। आवश्यकता परेको बेला एक अर्कालाई सहयोग गर्ने उनीहरूको स्वभाव थियो। समयको परिवर्तनसँगै सांसारिक जीवनमा परिवर्तन देखिँदै जाँदा मनुष्यहरूको स्वभाव पनि बदलिन थाल्यो। सबै आआफ्नै काममा पनि व्यस्त हुने कारणले कसैलाई पनि कसैको वास्ता हुँदैनथ्यो। एक घरका सदस्यहरूले पनि एक अर्कामा कुनै सरोकार नै राख्न छाडे। भक्तिभाव, भजन कीर्तन, दया माया, परोपकार आदि संस्कार उनीहरूबाट लोप हुँदै गयो। सहरमा बिस्तारै बिस्तारै दुष्प्रवृत्ति बढ्न थाल्यो। जाँड रक्सीको सेवन, जुवा, व्यभिचार, चोरी, डकैती जस्ता जघन्य अपराधहरू सहरमा दिनदिनै हुन थाले। यस्ता दुष्कृतिको प्रभाव हुँदा पनि सहरमा केही राम्रा मानिसहरू पनि थिए, जसमा मञ्जरीको परिवार पनि पर्दथ्यो। मञ्जरी धार्मिक प्रवृत्ति भएकी सन्तोषी महिला थिइन् भने तिनका पति सुशील प्रवृत्तिका थिए। यिनीहरू इमान्दारीपूर्वक जीवनयापन गर्दै प्रभुको भजनमा लीन रहिरहन्थे। यिनीहरूको गृहस्थी सहरमा आदर्श नै थियो। मञ्जरीको गृहस्थी आनन्दका साथ चलिरहेकै थियो। भनिन्छ, विधाताद्वारा रचित खेललाई बुझ्न सक्ने यहाँ को छ र? मनुष्यको भाग्यले खेल बुझी नसक्नु हुन्छ। मञ्जरीको पतिको पूर्वजन्मको कर्म भोग्न बाँकी थियो होला। उसले खराब व्यक्तिहरूसँग सङ्गत गर्न थाल्यो। ऊ चाँडोभन्दा चाँडो बडो धनाढ्य हुन चाहन्थ्यो। यसै कारण ऊ गलत मार्गतिर लाग्यो र अन्तमा कंगाल पनि बन्न पुग्यो। यिनीहरूको दशा बाटोमा भौतारिँदै गरेको भिखारी जस्तो हुन गयो। सहरमा जुवा, जाँड रक्सी, रेस, चरेस, गाँजा आदिको दुर्गन्ध फैलिएको थियो, जसमा मञ्जरीको पति पनि फस्न पुग्यो। गलत साथीहरूको साथले उसलाई पनि रक्सी सेवन गर्ने गलत बानी लाग्यो। मञ्जरीको पतिको पनि हालत यही थियो। ऊ प्रतिपल रक्सीको टिल्ल परेको हुन्थ्यो। चाँडोभन्दा चाँडो पैसा कमाउने चक्करमा उसले साथीहरूसँग जुवा खेल्ने, चरेस खाने गर्न थाल्यो। यस प्रकार केही बचेको धन, श्रीमतीका गरगहना आदि सम्पूर्ण धनराशि उसले जुवामा हार्यो। मञ्जरी सुशील तथा संस्कार मान्ने महिला थिइन्। आफ्नो पतिको यस्तो व्यवहारले गर्दा उनलाई धेरै कष्ट आइपर्यो, परन्तु उनले भगवानमाथि विश्वास गरेर दुःख सहन गर्दै दिन बिताउन थालिन्। भनिन्छ, सुखपछि दुःख र दुःखपछि सुख आउँछ। यो प्रकृतिको नियम नै हो। त्यसैले दुःखपछि सुख अवश्य नै आउनेछ भन्ने विचारका साथ मञ्जरी परमेश्वरको भक्तिमा लीन रहन थालिन्। यसरी असह्य दुःखलाई सहन गर्दै मञ्जरीले प्रभु भक्तिमा दिन बिताउन थालिन्। अचानक एक दिन मध्याह्नको समयमा उनको ढोकामा कोही आयो। मञ्जरीले सोच्न थालिन्, म जस्तो गरिबको घरमा यस बेला को आयो होला? तर पनि आफ्नो द्वारमा आएका अतिथिको आदर गर्नुपर्छ भन्ने सोच्दै सुसंस्कारी मञ्जरीले गएर ढोका खोलिन्। उनले ढोका अगाडि एक माताजी उभिरहेकी देखिन्। उनी उमेरमा बुढी देखिन्थिन्, परन्तु तिनको मुखारविन्दमा अलौकिक तेज झल्कन्थ्यो, मानौ तिनका आँखाबाट अमृत वर्षा भइरहेको छ। माताजीलाई देख्दै मञ्जरीलाई अपार शान्तिको अनुभूति भयो। तर मञ्जरीले माताजीलाई चिन्दिन थिइन्, तर पनि तिनलाई देख्नासाथ मञ्जरी आनन्दले भावविह्वल भइन्। मञ्जरीले माताजीलाई आदरका साथ घरभित्र लिएर गइन्। उनीसँग राम्रो ओछ्याउने पनि थिएन। अत मञ्जरीले सङ्कोच मान्दै एउटा फाटेको तन्ना लिएर ओछ्याइन् र त्यसमाथि माताजीलाई बसाइन्। बस्दै माताजीले सोध्नुभयो, के तिमीले मलाई चिन्यौ? सङ्कोचयुक्त मुद्रामा मञ्जरीले भनिन्, माता, हजुरलाई देख्न पाउँदा अपार प्रसन्नता भइरहेको छ। म धेरै दिनदेखि जसको खोजीमा थिएँ त्यो हजुर नै हुनुहुन्छ भन्ने त लाग्छ, परन्तु स्पष्ट रूपमा हजुरलाई चिन्न मलाई ज्यादै कठिन भइरहेको छ। माताजीले हाँस्दै भन्नुभयो, तिमीले यति चाँडै बिर्स्यौ? प्रत्येक शुक्रबारका दिन लक्ष्मीजीको मन्दिरमा भजन कीर्तन हुँदा म त्यहाँ आउँथे र त्यही हामीहरूको भेट हुन्थ्यो नि। पतिले कुमार्ग अपनाइदिँदा मञ्जरीलाई धेरै कष्ट आइलाग्यो। मञ्जरी लक्ष्मीजीको मन्दिरमा पनि जान्नथिन्। उनलाई बाहिरका मानिसहरूसित भेट गर्न पनि लाज लाग्थ्यो। उनले माताजीलाई चिन्न धेरै कोसिस गरिन्, तर सक्दै सकिनन्। त्यसपछि माताजीले भन्नुभयो, तिमीले लक्ष्मीजीको मन्दिरमा कति मधुर भजन गाउँथ्यौ, तर हिजो आज तिमी मन्दिरमा आउनै छाड्यौ। त्यसैले मन्दिरमा नआउने कारण के हो? कहीँ तिमी बिरामी पो भयौ कि भन्ने ठानेर तिमीलाई भेट्न आएकी हुँ। माताजीका यस्ता प्रेमपूर्ण शब्दले मञ्जरी खुसीले गदगद भइन्। उनका आँखाबाट आँसु टिलपिलाउन थाल्यो। उनी माताजीको अगाडि बालक झैँ रुन पो थालिन्। यस्तो देखेर माताजीले मञ्जरीको शिरमा हात राखी फेरि पिठ्यु सुमसुम्याउँदै सान्त्वना दिन लाग्नुभयो। माताजीले भन्नुभयो, पुत्री, सुख र दुःख त घाम र छाया जस्तै हुन्। सुखपछि दुःख र दुःखपछि सुख आइ नै रहन्छ। तिमी धैर्य गर। तिमीलाई के बेपत्ति आइपर्यो? दुखित हुनुका कारण मलाई भन। यसरी तिम्रो मन पनि हलुङ्गो हुन्छ र दुःखको केही उपाय पनि निस्कनेछ। माताजीको कुरा सुनेर मञ्जरीको मनमा केही शान्ति छायो अनि मञ्जरीले भनिन्, माता, मेरो गृहस्थी सुख एवं खुसीले परिपूर्ण थियो। मेरा पति सुशील हुनुहुन्थ्यो। भगवानको कृपाले धन सम्पत्तिमा पनि हामीलाई सन्तुष्ट थियो। हामी शान्तिले गृहस्थ जीवनयापन गर्दै ईश्वर भक्तिमा आफ्नो समय व्यतीत गर्दै गर्थ्यौँ। अकस्मात हाम्रो भाग्य बिग्रियो। मेरो स्वामीको सङ्गत गलत मानिससँग हुन पुग्यो। कुसङ्गतिले गर्दा उहाँ जाँड रक्सी, जुवा, चरेस, गाँजा आदि जस्ता अति खराब लतको शिकार हुन पुग्नुभयो। त्यसै कारण हामीबाट सबै चिज लुटियो। अब हाम्रो हालत
कहाँ गर्ने हो?
भिखारी जस्तै भएको छ। यस्तो कुरा सुनेर माताजीले भन्नुभयो, कर्मको गति अटल छ।
चम्ची चाहिन्छ? चाहिँदैन?
प्रत्येक मनुष्यले आफ्नो कर्मको फल भोग गर्नै पर्छ। कुनै समयको कर्मले गर्दा आज त्यसको फल तिमीहरू भोगिरहेका छौ। अब तिमी चिन्ता नगर। तिमीले कर्मको भोग गरिसकेकी छौ। तसर्थ अब तिमीहरूको सुखको दिन अवश्यमय आउनेछ। तिमी त माताजीकी भक्त हौ। माता लक्ष्मीजी त प्रेम तथा करुणाको अवतार हुनुहुन्छ। उहाँको आफ्नो हरेक भक्तमाथि ममता छ। तसर्थ तिमी धैर्य राखी माता लक्ष्मीजीको व्रत ल्याऊ। व्रतको प्रभावले सबै ठिक हुन्छ। माता लक्ष्मीजीका यस्ता कुरा मञ्जरीको मुहारमा प्रसन्नता छायो। तिनले सोधिन्, मा लक्ष्मीजीको व्रत कसरी गरिन्छ? मलाई राम्रोसँग सम्झाइदिनुहोस्। म यो व्रत अवश्य लिनेछु। माताजीले भन्नुभयो, पुत्री, मा लक्ष्मीको व्रत धेरै सरल छ। यसलाई वैभव लक्ष्मी व्रत भन्दछन्। यो व्रत लिनेहरूको सम्पूर्ण मनोकामना पूरा हुन्छ। यसको प्रभावले उसले सुख सम्पत्ति तथा यश प्राप्त गर्दछ। यस्तो कुरा सम्झाई माताजीले वैभवलक्ष्मी व्रतको विधि बताउन लाग्नुभयो। वैभवलक्ष्मी व्रत धेरै सरल व्रत भए तापनि कतिपय मानिसहरू यो व्रत गलत तरिकाले गर्दछन्। तसर्थ उनीहरूलाई फलको प्राप्ति हुँदैन। कतिपय व्यक्तिहरू भन्दछन्, सुनको गहनालाई बेसार, कुमकुम आदिले पूजा गरेमा व्रत पूर्ण हुन्छ, परन्तु यस्तो होइन। कुनै पनि व्रत शास्त्रीय विधिपूर्वक गर्नुपर्दछ र मात्र त्यसको फल मिल्दछ। केवल सुनको गहनामा पूजा गर्दा फल मिल्ने भए आजसम्म कति मानिसहरू धनवान भइसकेका हुने थिए। वास्तविकता त के हो भने पुरा श्रद्धा तथा भक्तिभावले स्वर्ण गहनाको शास्त्रीय विधि अनुसार पूजा गर्नुपर्दछ। यसै गरी व्रतको उद्यापन साङ्गे पनि विधान अनुसार गर्नुपर्छ। यसो गर्न सके मात्र श्री वैभव लक्ष्मीको व्रतले शुभ फल दिन्छ। यो व्रत शुक्रबारका दिन गर्नुपर्छ। प्रातः उठी स्नान गरेर स्वच्छ वस्त्र धारण गरी पुरा दिन मनमा जय मा लक्ष्मी जय मा लक्ष्मीको ध्यान गर्नु। बेलुका पूर्व मुख पारेर आसनमा बस्नु। त्यसपछि 3 पल्ट आचमन गरी हात धोएर आफूअघि सानो पिर्का राखी त्यसमाथि रुमाल ओछ्याउनु। सो रुमालमा सानो चामलको थुप्रो बनाउनु। त्यस थुप्रोमाथि पानी भरेर तामाको कलश राखी कलशमाथि सानो थाली राख्नु। त्यस थालीमा भएका सुनको प्रतिमा वा सुन, त्यो नभए चाँदी प्रतिमा वा चाँदी, त्यो पनि नभए पैसा राख्नु। अगाडिपट्टि घिउको दीप बाल्नु। माता लक्ष्मीजीलाई श्रीयन्त्र अति नै प्रिय लाग्छ। तसर्थ श्री वैभव लक्ष्मीको व्रतको पूजन गर्दा सर्वप्रथम श्रीयन्त्र अनि लक्ष्मीजीको विविध स्वरूपको दर्शन तथा नमन गर्नु। त्यसपछि संकल्प लिनु अनि नतमस्तक भई मा लक्ष्मीको स्तवन पाठ गर्नु। त्यसपछि थालीमा राखेको सुन वा पैसालाई बेसार, कुमकुम, चामल आदिले शास्त्रीय विधान अनुसार पूजा गरी रातो फुल चढाउनु, प्रसाद लिनु अनि नतमस्तक भई पैसा, बेसार, चामल, प्रसाद कुनै मिठो चिज बनाई चामल आदिले शास्त्रीय विधान अनुसार पूजा गरी रातो फूल चढाउनु। प्रसादमा कुनै मिठो चिज बनाई भोग लगाउनु, नभए चिनी वा गुडको भोग लगाए पनि हुन्छ। त्यसपछि माताजीको आरती गरी स्तुति गर्नु अनि 11 पटक सच्चा हृदयले जय मा लक्ष्मीको उद्घोष गरी आफ्नो मनोवाञ्छित वस्तुका लागि मासित बिन्ती चढाउनु। अब अलिकति प्रसाद आफूलाई बचाई अरू प्रसाद बाँडिदिनु। सकिन्छ भने दिनभरि उपवास बसेर बेलुका प्रसाद खाई व्रत गर्नु। सकिँदैन भने दिनमा फलाहार गरी पूजा गरिसकी प्रसाद लिएर भोजन गर्नु। त्यो पनि सकिँदैन भने दुवै समय स्वच्छ भोजन गर्नु। पूजापछि थालीमा राखेको गहना आफूले राख्नु। कलशको जल तुलसी मठमा वा स्वच्छ स्थानमा हालिदिनु। चामल चराचुरुङ्गीलाई दिनु। यसरी शास्त्रीय विधि अनुसार व्रत गर्नाले यसको फल अवश्य मिल्दछ। यस व्रतको प्रभावले सबै प्रकारका विपत्ति दूर भई भक्त धनवान हुनेछन्। यदि सन्तान छैनन् भने सन्तान हुनेछ। सौभाग्यवती नारीको सौभाग्य अखण्ड रहनेछ। कुमारी कन्यालाई इच्छित वर प्राप्त हुनेछ। मञ्जरी यस्तो सुनेर अति आनन्दित भई फेरि सोधिन्, मा, हजुरले जो श्री वैभव लक्ष्मीको व्रत शास्त्रीय विधि बताउनुभयो, यो व्रत म अवश्य गर्नेछु, तर यसको उद्यापन विधि कसरी गर्नुपर्ने हो, कृपापूर्वक भन्नुहोस्। माताजीले भन्नुभयो, 11, 21 वा आफूले जति भाकल गरेको हो त्यति नै शुक्रबार श्री वैभव लक्ष्मीको व्रत पूरा श्रद्धा एवं निष्ठाले गरी व्रतको अन्तिम शुक्रबारको दिन शास्त्रीय विधिले उद्यापन गर्नुपर्छ। उद्यापन विधि हो अन्तिम शुक्रबारका दिन खीर वा नैवेद्यको भोग लगाउने, पूजन विधि पश्चात श्रीफल कोरेर माताजीलाई चढाउने। त्यसपछि आफूले सक्दो 7 अथवा आफ्नो इच्छा अनुसार 11, 21, 51 कन्याहरू वा अपुग भई सौभाग्यशाली स्त्रीहरूलाई कुमकुमको तिलक लगाई श्री वैभव लक्ष्मीको व्रतको एक एकवटा पुस्तक भेटी स्वरूप दिने। त्यसपछि सबैलाई खीरको प्रसाद दिने। त्यसपछि धनलक्ष्मीको वा वैभव लक्ष्मीको स्वरूप महालक्ष्मीजीको तस्बिरलाई प्रणाम गर्ने। यो स्वरूप वैभवदाता स्वरूप हो। प्रार्थना गर्दा भन्नु, हे मा धनलक्ष्मी, हे मा धनलक्ष्मी, हे मा वैभव लक्ष्मी, मैले सच्चा हृदयले हजुरको धनलक्ष्मी व्रत पुरा गरे। यदि मैले पुरा भक्तिभावले हजुरको पूजा गरेकी छु भने हजुरले अवश्य हाम्रो मनोकामना पुरा गरिदिनु हुनेछ। हामी सबैको कल्याण गर्नुहुनेछ। सन्तान नहुनेलाई सन्तान दिनुहुनेछ। सौभाग्यशाली स्त्रीको सौभाग्य अखण्ड रहनेछ। कन्या केटीलाई उचित वर प्राप्त हुनेछ। कन्या केटीलाई उचित वर प्राप्त हुनेछ। हे मा, जो यो चमत्कारी वैभव लक्ष्मीको व्रत गर्ला त्यसको सबै विपत्ति निवारण गरिदिनु, सबैलाई सुखी राख्नु। हे मा, हजुरको महिमा अपरम्पार छ। यसरी माको प्रार्थना गरी मा लक्ष्मीजीका धनलक्ष्मी स्वरूपको भक्तिभावले वन्दना गर्नु अनि आफूले पनि प्रसाद ग्रहण गर्नु। माताजीदेखि यो श्री वैभव लक्ष्मी व्रतको शास्त्रीय विधि सुनेर मञ्जरी भाव विभोर भइन्। उनलाई यस्तो लाग्यो मानव सुखको मार्ग प्राप्त भयो। उनले आँखा बन्द गरी मनमा नै उतिखेरै संकल्प गरिन्, हे वैभव लक्ष्मी मा, म पनि माताजीले भने अनुसार श्रद्धा एवं भक्तिका साथ शास्त्रीय विविध बमोजिम श्री वैभव लक्ष्मीको व्रत 21 शुक्रबारसम्म गर्नेछु। मञ्जरीले यस्तो संकल्प लिई आँखा खोलिन्। यतिखेर उनको अगाडि कोही पनि थिएन। माताजी अल्पेको थाहा पाउँदा उनी चकित भइन्। वास्तवमा माताजी अरू कोही हुनुहुन्नथ्यो, साक्षात् माता लक्ष्मी हुनुहुन्थ्यो। मञ्जरी माता लक्ष्मीकी भक्त भइन्। तसर्थ आफ्नो भक्तलाई दुःखमा देखि उनलाई मार्ग देखाउन माता लक्ष्मी वृद्ध स्त्री रूप धारण गरी मञ्जरीको घरमा आउनुभयो। भोलिपल्ट शुक्रबारको दिन थियो। बिहानै स्नान गरी स्वच्छ वस्त्र पहिरेर मञ्जरीले पुरा दिन श्रद्धा भावले मनमा नै जय मा लक्ष्मी जय मा लक्ष्मीको ध्यान गरिन्। बेलुकी माताजीले भनेअनुसार हात मुख धोई मञ्जरी पूर्व दिशा मुख पारेर आसनमा बसिन्। अगाडि पिरा राखी त्यसमाथि रुमाल ओछ्याइन्। त्यसमाथि एउटा चामलको थुप्रो बनाएर तामाको कलशमा जल राखेर कलशमाथि सानो थाली राखिन्। थालीमा राख्नलाई अरू सुन केही पनि थिएन, किनकि पतिको कुसङ्गतिले गर्दा सबै गरगहना धरौटीमा परेको थियो। उनीसँग नाकको फुली मात्र बचेको थियो। उनले फुली निकालेर धोई थालीमा राखिन्। 3 पटक आचमन गरी सङ्कल्प गरिन् र शास्त्रीय विधि अनुसार वन्दना, स्तवन, पूजा गरिन्। घरमा अलिकति सक्खर बचेको थियो, त्यसको भोग लगाइसकेपछि श्री वैभव लक्ष्मीजीलाई प्रणाम गरिन्। भोग लागेको प्रसाद पहिले आफ्नो पतिलाई दिइन्। प्रसाद खाने बित्तिकै सधैँ सताउने पतिको स्वभावमा परिवर्तन आएको देख्दा मञ्जरीलाई अति प्रसन्नता भयो। तिनको मनमा श्री वैभवलक्ष्मी व्रतको श्रद्धा अझ बढ्यो। मञ्जरीले 21 शुक्रबारसम्म पूर्ण श्रद्धाञ्जलीले श्री वैभव लक्ष्मीको व्रत गरिन्। माताजीले पहिल्यै भने अनुसार अन्तिम शुक्रबारका दिन उद्यापन विधि गरी 7 स्त्रीहरूलाई यो श्री वैभवलक्ष्मी व्रतको एक एक पुस्तक भेट स्वरूप दिएर उनीहरूलाई भोग प्रसाद दिइन्। त्यसपछि श्री लक्ष्मीजीको वैभवलक्ष्मी रूपको तस्बिरलाई श्रद्धा भावले प्रणाम गरी प्रार्थना गर्न लागिन्। हे मा धनलक्ष्मी, मैले हजुरको श्री वैभवलक्ष्मी व्रत गर्ने सङ्कल्प गरेकी थिएँ, त्यो आज पुरा भयो। हे मा, सम्पूर्ण विपत्ति हटाएर हाम्रो कल्याण गर्नुहोस्। सन्तान नहुनेलाई उसको काख भरिदिनुहोस्। जस जसले यो श्री वैभवलक्ष्मी व्रत गर्ला त्यसको सबै विपत्ति हरी उसलाई सुखी बनाइदिनुहोस्। हे मा, हजुरको महिमा अपरम्पार छ। यसरी मञ्जरीले शास्त्रीय विधिपूर्वक श्रद्धा भक्तिले श्री वैभव लक्ष्मीको व्रत पूर्ण गरिन्। त्यसको प्रभावले उनका कुमार्गमा लागेका पति असल मानिस बन्दै गए र राम्रो मेहनतले व्यापार गर्न थाले। मा वैभवलक्ष्मी व्रतको प्रभावले उनको व्यापारमा धेरै नाफा हुन लाग्यो। उनले आफ्नी पत्नीको धरौटी राखेका सबै गहना उकासे। उनको घरमा फेरि पहिले जस्तै सुख शान्ति छायो। यस प्रकार उनीहरू सुखले दिन बिताउँदै लक्ष्मी भक्तिमा लागे। श्री वैभवलक्ष्मी व्रतको प्रभावदेखि मञ्जरीका घर परिवारका अरू सदस्यहरूले पनि शास्त्रीय विधि अनुसार श्री वैभव लक्ष्मीको व्रत गर्न थाले। माता लक्ष्मीका कृपाले सबैमा सुख समृद्धि छायो। उनीहरू पनि सुखले दिन बिताउन थाले। हे माता, हजुर जसरी मञ्जरीमाथि प्रसन्न हुनुभयो त्यसरी नै हजुरको व्रत गर्नेहरूमाथि प्रसन्न हुनुहोस्। सबैलाई सुख शान्ति मिलोस्। जय मा, जय धनलक्ष्मी मा, जय वैभवलक्ष्मी मा, जय ऐश्वर्य लक्ष्मी मा, जय धनलक्ष्मी मा, जय धान्य लक्ष्मी मा, जय अधिलक्ष्मी मा, जय सन्तान लक्ष्मी मा, जय विजय लक्ष्मी मा, जय वीर लक्ष्मी मा, जय गजल लक्ष्मी मा,